बसोबास गर्न जुन बसोबास पहिला त यति घरहरू थिएन, घरहरू मकैबारी भन्ने ठाउँ त्यहाँ पनि थोरै घर थियो। अनि जुन ठाउँमा यो ठाउँमा बस्ने क्रममा उहाँहरूले चाहिँ यो बस्तीमा यो बस्तीका मानिसहरूलाई यहाँ बस्ने मानिसहरूको खेतीपाती वस्तु बयलहरूले राम्रो होस् र उत्तर दिशा तर्फबाट चाहिँ यो बेसान मसान भूत प्रेत वायु पिशाच नआओस् भनेर त्यसलाई छेकवाट रोकावट गर्नको लागि चाहिँ हामी त्यो ठाउँमा यो भालेश्वर घुँघर्जो स्थापना गरेर हामी पूजा गर्छौँ भनेर चाहिँ हाम्रो पूर्वजहरूले स्थापना गर्नुभएको छ।
घुङ्गर्जोको नेपालीमा अर्थ केही आउँछ?
घुँघुर भनेको भालेश्वर होइन, भाले घुँघुर झो, हाम्रो भाषाले झो भने चाहिँ डाँडाको दिक्पाल भनेर भन्छ। त्यो दिक्पाल चाहिँ त्यहाँबाट कुनै पनि यो अनिष्ट हुने खालको कुनै पनि क्रियाकलाप कुनै पनि त्यस्तो तत्त्वहरू चाहिँ त्यहाँबाट आउन नदिने र यो ठाउँको बासिन्दाहरूले जुन खेतीपाती गर्ने बेलामा राम्रो अन्न फलोस्, पशुपालन गर्ने बेलामा राम्रोसँग चाहिँ गाईबस्तु सप्रिउन्, यहाँको बालबच्चा मानिसहरूले पनि रोग व्याधि नहोस् भनेर एउटा आस्थाको रूपले छ नि। अहिले पनि हाम्रो पूर्वजहरूले पनि मैले तपाईँको त्यहाँ चाहिँ हाम्रो करिब करिब 300 वर्ष जति हुनु खोज्यो हामी यहाँ बसोबास गरेको, यो 300 वर्ष जति अगाडिदेखि नै हाम्रो पूर्वजहरूले मानेको ठाउँ हो।
300 वर्ष अगाडिदेखि विशेष गरेर यहाँको यो बस्तीलाई सुरक्षा गर्ने दिक्पालको रूपमा यहाँहरूले पूजा गर्नुहुन्छ।
हजुर हजुर सर।
र त्यो पूजा गर्ने विधि चाहिँ के हिन्दू परम्पराबाटै गर्ने चलन हो अथवा बोन परम्परा हो, कसरी गर्नुहुन्छ?
अब त्यो पूजा गर्ने विधि चाहिँ हिन्दूसँग जोडिएको छ सर। अब यो बोन परम्परा तपाईँको यो बोन अलिकति म भन्न चाहन्छु। जुन बोन परम्परा भनेको जब यो पृथ्वीको सुरुवात भयो, जब यहाँ चाहिँ ढुङ्गा माटो रुख पानीहरू सृष्टि भए, त्यसपछि तपाईँको यो त्यहाँ हामी त्यसलाई ताम्बा भन्ने गर्छौँ। ताम्बाहरू इतिहासकार त्यो व्याख्या वर्णन गर्ने बेलामा ताम्बाले भन्छन्। ताम्बा पछि चाहिँ बोम्बोले, बोम्बोले चाहिँ यहाँ रोग व्याधिहरू हटोस्, कुनै रोगहरू नहोस्, बिरामी नहोस् भनेर चाहिँ बोन संस्कारबाट चाहिँ त्यहाँ पूजाआजा गर्ने गर्छौँ सर।
बोन संस्कारबाट पूजा गर्दा चाहिँ खास कसरी पूजा गरिन्छ मैले त्यो जान्न खोजेको।
अब त्यहाँ बोन संस्कारबाट चाहिँ अब जस्तै हाम्रो पहिलाको गुरुहरूले, अब यहाँको पहिलाको बुढापाका गुरुहरू अहिले बितिसक्नुभयो र ती गुरुहरूको विधि मैले लिइराखेको छु त्यहाँको।
अहिले तपाईँले गर्नुभएको छ त्यो
अहिले हुन त अरू साथीहरू पनि हुनुहुन्छ गाउँमा हुनुहुन्छ, अब यहाँ दुई चारजना साथीहरू हुनुहुन्छ। प्रायः गरी हाम्रो मकैबारी समुदायले चाहिँ हरेक वर्षपछि त्यहाँ पूजा गर्नुहुन्छ। त्यहाँ चाहिँ त्यहाँको मेन पुजारीको रूपले म गएर पूजा गर्छु सर।
मकैबारीको समुदायले गर्ने अलग र फेरि यो चखेलकोले गर्ने अलग हो।
पूजा विधि चाहिँ एउटै हुन्छ सर। त्यहाँ चाहिँ यो जस्तै यो भेट ठुलो चौर यहाँका मान्छेहरूले पनि गर्नुहुन्छ, जस्तै योद्वारा उता बैसुल भन्ने ठाउँमा त्यहाँ पनि गर्नुहुन्छ। प्रत्येक घरकोले पनि अब कुनैको आफ्नो कुनै विधि सारको लागि, आफ्नो घरको वस्तु राम्रो होस् भन्नको लागि, आफ्नो खेतीपाती राम्रो होस् भन्नको लागि प्रत्येक व्यक्ति घरले पनि भाग गरेर त्यहाँ पूजा गर्ने गर्छन् सर।
र विशेषतः मन्दिर बनिसकेपछि भालेश्वरको जुन मन्दिर बन्यो त्योभन्दा अगाडिदेखि 200-300 वर्ष अगाडि अथवा अझै अगाडिदेखिको परम्परा होला पूजा गर्ने स्थानीय परम्परा होइन। त्यो परम्परामा चाहिँ हामीले यहाँ चखेलको तपाईँले अलिकति बताउनु भयो, मकैबारी लगायत अन्य ठाउँको बुझ्दा पानी नपर्दाखेरि पानी माग्न पनि त्यहीँ जाने चलन, जलधारा गर्ने चलन लगायतका थुप्रै चलन रहेको भन्ने हामीले सुन्यौँ।
हजुर हजुर।
अब यो मन्दिर बनिसकेपछि त्यो स्थानीय रूपमा प्राचीन रूपमा गर्दै आएको जुन पूजाको विधि संस्कार छ नि, त्यसमा अलिकति परिवर्तन भयो कि अथवा तपाईँहरूमा स्थानीय सरोकारका हिसाबले तपाईँहरूलाई कस्तो लागिरहेछ?
हाम्रा पूर्वजले हाम्रा गुरुहरूले जुन जसरी गर्दै आउनुभएको छ त्यसलाई हामीले चाहिँ छोडेका छैनौँ। त्यहाँ हामीले सबभन्दा पहिला त्यहाँ पूजा गर्दा गर्दा हामी फिजिकल रूपमा, हामी शरीर भौतिक रूपमा हामी एकदम अति नै सरसफाइ गर्छौँ। सरसफाइ गरेर त्यहाँ चाहिने जनै, सिन्दुर, सुपारी, ध्वजा, फलफुल, लड्डु, पेडा, दुधहरू त्यहाँ लगेर हामी एकदम चोखो भएर त्यसलाई हामी साङ गर्ने भन्छौँ। साङ गर्ने भनेको सुगन्ध, जुन सुगन्ध गरेर चढाएर पहिला आफ्नो शरीर पनि शुद्ध हुने गरेर त्यसलाई भनौँ त्यो त्यहाँ चाहिँ उहाँ त्यहाँ जुन आसनमा बस्नु भगवान्लाई हामी
यहाँहरूले कुन मन्दिरमा पूजा गर्नुहुन्छ? अहिले त्यहाँ बनेको ठुलो मन्दिरमा कि छेउमा भएको शिलाहरूमा?
होइन हजुर, पहिला त्यो हाम्रो पूर्वजहरूले स्थापना गर्नुभएको ठाउँ त्यो देउता ढुङ्गाको देउताहरू चाहिँ पहिला अहिले जुन मन्दिर बनिएको ठाउँमा थियो। त्यसपछि उहाँहरूले यो ठाउँमा हाम्रो मन्दिर बनाउनु पऱ्यो, यो देउतालाई सार्दिनुहोस् भनेपछि जस्तै त्यहाँको मैले नेतृत्व गरेँ, नेतृत्व गरेर हाम्रो यी गाउँकै साथीहरू अब जस्तै मेरो काकाहरू पर्ने चार पाँचजना साथीहरू गएर हामीले त्योभन्दा उतापट्टि अहिले पृथ्वीनारायण शाहको शालिग देख्नुहुन्छ, हामीले त्यहाँ सार्यौँ। त्यहाँ सारेर पूजा गरेर फेरि त्यसपछि अहिले भएको ठाउँबाट त्यहाँबाट फेरि त्यहाँ चाहिँ हाम्रो भाषाले चाहिँ सिन्सी गर्ने भन्छौँ, शुद्धता गर्ने भन्छौँ। त्यो चाहिँ अब त्योभित्र साधना गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो देउता चाहिँ आफ्नो शरीरमा तानेर होइन उसले चाहिँ के बोल्छ, मलाई चाहिँ उसले चाहिँ के भएको छैन, शुद्ध भएको छैन कि खानापिना भएको छैन कि उसले अशुद्ध भएको छ कि, त्यो चाहिँ मैले आफ्नो शरीरमा तानेर तपाईँलाई के छ अशुद्ध के छ भनेर उहाँले चाहिँ बोल्नुहुन्छ होइन, बोल्नुहुन्छ। त्यसरी अब एकदम यसरी गर्ने हो भने आफू शुद्धता हुनु पऱ्यो, मन कालो मैलो कपट वा मन भन्नु हुनु भएन, राम्रो विचारले राम्रो आस्थाले गऱ्यौँ भने यो समाजमा हामी यो ठाउँमा हामी रखवाली रूपमा बस्नेछौँ भनेर जस्तै मेरो शरीरमै मेरो आमै चढेर भन्नु देवताले यसो भन्नुभयो।
तपाईँहरूले जस्तो पहिला चाहिँ अहिले जहाँ मन्दिर बनिएको छ त्यहाँ पूजा गर्ने शिला भएको, त्यही शिला फेरि उब्काएर अहिले पृथ्वीनारायण शाहको शालिग भएको ठाउँमा सार्दै फेरि अहिलेको ठाउँमा यसरी सारिरहँदाखेरि सांस्कृतिक रूपमा हामीलाई यो चन्द्रागिरी हिल्सले अलिकति अतिक्रमण गर्यो जस्तो आवाज उठेन?
अब त्यतिखेर हामीले चाहिँ हाम्रो यो मन्दिर जुन पहिला हाम्रो पूर्वजले जुन स्थापना गर्नुभएको थियो त्यही ठाउँमा हुनुपर्छ भन्ने खालको कुरो चाहिँ हामीले राख्यौँ। अनि उहाँले चाहिँ अब यसमा चाहिँ हामीले यो मन्दिर भालेश्वर महादेवकै मन्दिर बनाउनु भएको हुनाले यसो तपाईँहरूले पनि सहज गरिदिएर यसलाई हामी स्थान बनाइदिन्छौँ भनेर भन्नुभयो। त्यसमा उहाँहरूको सल्लाहले हामीले मान्यौँ सर, मान्यौँ। तर हामीले हाम्रो पूर्वजहरूले गर्नुभएको जुन संस्कार रिमठिम भन्छौँ हामी, त्यसलाई चाहिँ हामीले अहिलेसम्म कुनै पनि तलमाथि एक रौँ पनि तलमाथि दिन हामीले दिएको छैनौँ।
अहिले विशेषतः चखेलवासीले चाहिँ कुन दिन कसरी कुन दिन चाहिँ पूजा गर्नुहुन्छ, कस्तो चलन छ?
हजुर। अब त्यहाँ चाहिँ हामी पहिला साइत हेर्छौँ सर। अब साइत हेर्ने भनेको त्यो देउता जुन हामीले त्यहाँ बलि दिने, अब त्यहाँ दुध चढाउने, त्यसको पहिला हामी जोगिनी हेर्छौँ सर। त्यो देउता चाहिँ उत्तरतिरबाट दक्षिणतिर दक्षिण मोडा गरेर उहाँको आसन छ। हामी जुन दक्षिण र उत्तर जोगिनी हुने भने हामी त्यो पूजा गर्छौँ, किनकि त्यो पूजा चाहिँ जोगिनीको मुखमा पर्छ। अनि अर्को चाहिँ जस्तै यो एक
तर अहिले बनाइएको त्यो शिला राखिएको ठाउँ त दक्षिणबाट उत्तर मोडा फर्किन्छ नि होइन?
भने दक्षिणतिर चाहिँ फर्केको छ, भने दक्षिणतिर फर्केको छ।
दक्षिणतिर छ,
अनि हामी जोगिनी छल्छौँ र त्यसमा हामी एकादशी, औँसी, पूर्णिमा, यो आइतबार, बुधबार, शुक्रबार चाहिँ हामी गर्दछौँ। जस्तै त्यहाँ गऱ्यौँ भने सोमबार, बिहिबार, शनिबार र मङ्गलबार पारेर हामी गर्छौँ त्यो पूजा।
त्यो नियमित पूजा भइरहेछ।
अब नियमित त अहिले पनि मकैबारी समुदायको साथीहरू त्यहाँ जानुहुन्छ, त्यहाँ कुनै भाकल गरेको हुन्छ। अब यो यताको यो भेगका प्रायः जसो त्यहाँ चाहिँ प्रायः जसो जस्तै भनौँ न गाईबस्तु बिरामी भयो, अब मान्छे नै बिरामी भयो, अथवा कुनै विदेश जानको लागि कुनै पासपोर्टहरू कुनै केही मिलेन, अथवा भिसा केही मिलेन भने त्यहाँ भाकल गरेर ल मेरो चाहिँ यसरी चाहिँ पुरा गरिदियोस् भनेर चाहिँ त्यहाँको आराधना त्यहाँको गर्ने परम्परा अहिले पनि छ।
हामीले भालेश्वरको बारेमा थोरै चर्चा गऱ्यौँ र यो चखेलकै स्थानीय हिसाबले चाहिँ काली देवीको।